यहाँ कुन तरिकाको ट्रेडिङ दिनमा कति किता कारोबार भएको छ हेर्नु त यिनै त होला त टेक्निकल, म नजान्ने मान्छे भए पनि यसो भनिदिएको होइन। त्यो भएपछि त्यो खासै।
अनि सर, जस्तो हजुरको नजरमा लाइफ र नन लाइफ कुनले बेटर पर्फर्म गर्ला सर?
खै यार, यो दुइटा चिजको त यो कोभिड पछि चाहिँ अलिकति गाह्रो भयो यो दुइटा सेक्टरमा होइन। त्यो भएर पर्फर्म पनि गर्न सकेको छैन। खालि चाहिँ ब्याङ्कको ब्याज बढी हुने बेला इपिएस बढी आएको थियो, उनीहरूको चाहिँ डिपोजिटहरू ब्याङ्कमा हुने बेलामा अहिले त डिपोजिटबाट पनि ब्याज छैन। क्लेम पनि बढी बढी छ होइन। अब हाम्रो देशमा डिजास्टरहरू बढी भइरहेछ, अस्ति भर्खरै भनौँ न त्यत्रो हाइड्रोहरूको डिजास्टर भयो होइन, देखि लिएर सबै अब कोभिडमा चाहिँ त्यो सरकारले जबरजस्ती पेलेर नन लाइफबाट चाहिँ बिमा गरायो, त्यही भुक्तान दिन नसकेको अवस्था छ। अब यो सरकारले नीति नियमको कारण हो कि के हो कि होइन, यो नत्र त शुद्ध नाफा हुने सेक्टर हो लाइफ नन लाइफ भनेको। अब यहाँ अब केही न केही झोल छ के जस्तो लाग्छ मलाई, नत्र चाहिँ 400 500 भित्र चाहिँ लाइफ नन लाइफ पाइने सिचुएसन चाहिँ होइन है। काम न काजको स्टकहरू चाहिँ तपाईँको 1000 1500 पुगिसकेका छन्, लाइफ नन लाइफको स्टकहरू 400 500मा हल्लिरहेछन्। त्यो केही न केही छ के, केही न केही छ हुनु भएरै त्यो भए हो के, केही न केही भएर त्यो हुन्छ के।
त्यही त भने। त्यो त्यो भएको यिनीहरूलाई एकुमुलेसनमा पुग्यो हौ। कुनै कुनै त फेरि राम्रै पनि छन् सर।
त्यो गफ हो, त्यो गफ हो, हेर्नुहोस् एकुमुलेसन नपुगेको ऊ आजको दिनमा 50 लाख 50 लाख किता, 50 लाख किता, अरुणजी 50 लाख किता म आइजिआई किन्छु भन्यो भने कोहीले चाहिँ त्यसलाई 50 लाख किता किन्नलाई कति दिन लाग्छ र?
नेपालको बजारमा फन्डामेन्टल हेर्ने मान्छे मूर्ख हुन्।
15 दिनमै 10 रुपियाँको तलमाथि किन्न सक्छ होइन। त्यो यो कुरा चाहिँ मैले अलि मान्दैन फेरि, यो एकुमुलेसन नपुगेको यो नपुगेको भन्ने कुराहरू मैले मान्दैन। तर त्यहाँ केही झोल छ क्या, नत्र कहाँ त्यो 400 500को हिसाब के अरे प्राइसमा बस्छ यार न लाइफ नन लाइफ। त्यहाँ झोल छ क्या पक्कै, हामीले बुझ्ने त्यही त हो नि, अरू के बुझ्ने हो र? झोलै भएर त्यो प्राइस।
आजको आजको दिनमा मार्केट प्राइसमा हामीले कम्पेयर गर्ने हो भने ब्याङ्क सस्तो हो कि लाइफ इन्सुरेन्स सस्तो हो त?
ब्याङ्कमा त झोल छँदैछ त, बाहिर आएछ तपाईँले थाहा पाउनु भएको छ। अब लाइफ नन लाइफको झोल हामीलाई थाहा छैन क्या, अलिकति एनालाइसिस गर्ने मात्रै हो। यस्तो कारणले झोल भएको हो कि त भनेर अघि मैले भन्थेँ नि त। अब बिमा भुक्तानीको कुराहरू होइन, लाइफले गर्नुपर्ने बिमा नन लाइफमा लगेर ठेलिदियो कोभिडमा, अब त्यसको भुक्तानीहरू पब्लिकले अहिलेसम्म पाएन देखि लिएर हरेक कुराहरू त्यो बाहिरी प्रेडिक्सन त्यो नहुनु पनि सक्छ मैले भनेको त्यो अब यिनै यिनै कारणहरूले गर्दाखेरि प्राइस अलिकति माथि नगएको हो कि भन्ने एउटा एजम्सन। अब हजुरहरूको फेरि अर्को एनालाइसिस होला, त्यो पनि सेयर गरौँ बरु होइन।
अधुरो सर, एउटा प्रश्न सोधेँ कि तपाईँलाई, यो हाइड्रोहरूको विषयमा पनि यसो जानकारी छ भने यसो बाँड्नुहोस् न।
अब हेर्नुहोस्, यो हाइड्रो र फाइनेन्सको त कुरै नहो र। अब यो यी भने ट्रेडिङ स्टकहरू हुन्। अब खेलाडी यहीँ छन्, अब खेलाडीले बढाउने हो होइन। अब यो भन्दैमा फेरि फाइनेन्सका पनि राम्रा स्टकहरू पनि छन्, प्राइसले जस्टिफाई नगरे पनि हाइड्रोमा पनि दामी स्टकहरू छन्, एससिबी जस्तो स्टकहरू हाइड्रोमा पनि छन्। अब यो अब तपाईँको चाहिँ अब हाम्रो सानो पैसाले केही काम गर्दैन, अब ठुलो पैसावालाहरू जहाँ छन् उहीँ त्यसको प्राइस बढ्ने हो, उहीँ त्यही सेक्टर चल्ने हो, त्यही स्टक चल्ने हो। अब हाइड्रोमा पनि अब त्यो चल्दै नचल्ने स्टकहरू पनि छन्, कोही चाहिँ फाइनेन्स तरिकाले चाहिँ दौडेको स्टकहरू पनि छन्। ठुलो पैसा जुन स्टकमा छ त्यो
हजुरको त्यो कुरा सँगसँगै मैले अर्को कुरा पनि जोड्न चाहेँ। यो डेभलपमेन्ट ब्याङ्कमा राम्रो मोमेन्टम आएको जस्तो देखिरहेको छ। तपाईँको हिजोको दिनमा रेसिस्टेन्स पनि ब्रेक गरेको जस्तो लाग्यो, तर तपाईँको डेभलपमेन्ट ब्याङ्कमा दुईवटाभन्दा राम्रो अरू स्क्रिप्ट पढ्न सकेन सोचेको जस्तो। के यो करेक्सनको अलिकति जसले करेक्सनमा आउने देखिने हो?
हो, डेभलपमेन्ट ब्याङ्कमा र्याली नै छैन कि, एक दिन बढ्छ भोलिपल्टबाट घटिहाल्छ कि, अहिलेसम्मको इतिहासमा त्यो छ।
डेभलपमेन्ट ब्याङ्कमा र्याली चाहिँ आउँछ भन्ने मलाई पनि एकदम, म पनि विश्वस्त छु। म पनि डेभलपमेन्ट ब्याङ्कमा अलिकति होल्डिङ छ मेरो। होल्डिङ भयो भनेर भने चाहिँ होइन। एक दिन र्याली आउने अर्को दिन नआउने भइरहेको छ डेभलपमेन्ट ब्याङ्कमा धेरैचोटि, एकचोटि होइन धेरैचोटि। र एउटा रेन्जमा आएपछि फेरि माथिै गएकै छ होइन, एउटा रेन्जमा आएपछि माथिै गएकै छ क्या।
सर। हो सर, यो चाहिँ
जस्तो तलतिर नबढेको डेभलपमेन्ट ब्याङ्कले अस्ति नै एउटा रेन्ज तोड्यो होइन, त्यो रेन्जभन्दा तलतिर त आएन नि त एउटा रेन्ज तोडिसकेपछि होइन।
हो सर। हजुर हो सर, मैले पनि एउटा अनुभव गरेको नि सर।
फेरि त्यो रेन्ज तोडिसकेपछि अनि त्यो रेन्जभन्दा मुनितिर आएन, अब अर्को रेन्ज तय गर्दैछ कि कस्तो, अब त्यो अब समयले देखाउला।
हो, अधुरो सरले भनेको कुरा ठिकै हो र मैले पनि एउटा अनुभव गरेको नि अधुरो सर। मैले पनि एउटा डेभलपमेन्ट ब्याङ्क होल्ड गरेको थिएँ, लगभग लगभग अस्ति बेच्दाखेरि हेरेको 62 दिन होल्ड भएको रहेछ सर, होइन? अनि तपाईँको 62 दिनमा बल्ल बल्ल 4 दिन 5 दिन राम्रो मोमेन्टम आएको बेला मैले एक्जिट गरेर निस्केँ, प्रफिट बुक गरेर है। अनि अहिले फेरि हेर्दैछु, मैले हुन त बेच्नु त थिएन किनभने भर्खर भर्खर मोमेन्टम आएको थियो र तपाईँले भनेको जस्तो अनुभव नि सर, दुई दिन आउने र्याली फेरि नआउने, फेरि एक दिन आउने फेरि नआउने होइन? त्यो हुँदाखेरि चाहिँ अलिकति मैले चाहिँ अलिकति 25-30% कि लगभग 32% प्रफिट हुँदाखेरि मैले बुक गरिहालेँ होइन, किनभने फेरि अब यसमा त अलिकति ढिलै आउँछ भनेर फेरि अहिले म पर्खिनु बसिरहेको।
हो, र्याली क्यारी छैन कि अब डेभलपमेन्ट ब्याङ्कमा र्याली चाहिँ त्यो वान डे टु डे मात्रै छ क्या, र्याली क्यारी अप छैन। त्यो हुन्छ चाहिँ त्यो र्याली चाहिँ आउँछ, अब नआउने कुरा चाहिँ भएन। तर कहिले आउने होइन भएन।
हजुर सर, म पनि यो डेभलपमेन्टमा दुई तिनवटा खेलेँ सर।
तर एउटा रेन्ज, एउटा प्राइस रेन्ज चाहिँ ब्रेक गरेर बसेको छ डेभलपमेन्ट ब्याङ्कले।
हो, त्यही भएर तिनवटामा दुइटामा चाहिँ सफल भयो सर।
सायद तपाईँले बेचेकै मूल्यमा किनिरहनु पर्ने परिरहेको स्थिति छ। तपाईँलाई फाइदा भनेको समय फाइदा भयो, त्यो पैसा अन्त घुमाउनु भयो होला।
हजुर सर, हजुर। हजुर हजुर।
तर तपाईँले बेचेकै मूल्यमा तपाईँले किन्न परिरहेछ, त्यो चाहिँ मैले बुझ्छु कुरा। समय चाहिँ त्यो पैसा अन्त घुमाएर उताबाट नाफा भयो भने त्यो चाहिँ फाइदा भयो।
हजुर सर, मैले चाहिँ अँ सर, मैले त्यहाँबाट घुमाएर अर्कोमा हालेँ। अनि फेरि तपाईँको हजुरको नि सर कुरा जोड्दाखेरि फेरि अब डेभलपमेन्टमा मेरो आँखा चाहिँ परेको छ सर, किनभने बल्ल बल्ल तपाईँको रेसिस्टेन्स ब्रेक गरेर मास्तिर छ होइन, र तपाईँको त्यो स्क्रिप्ट चाहिँ घटिरहेको छ बिस्तारै।
अँ।
अनि त्यसले चाहिँ यसो एउटा म त जहिले पनि प्राइस एक्सन हेर्ने हो सर, प्राइस एक्सन र क्यान्डलमा मात्र म चाहिँ प्रायः प्रायः चल्ने मान्छे, अलिअलि इन्डिकेटर पनि लगाउँछु त्यस्तो साह्रो विज्ञ त होइन सर, म त यसो 3-4 वर्ष 4-5 वर्ष मात्र भयो होइन।
म पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही हो। अरे त्यो विज्ञ भने क्या नि र बजार जसले चलाएछ त्यही विज्ञ विज्ञ भइहाल्यो नि होइन।
अनि डेभलपमेन्ट ब्याङ्क।
अब आफूले हामी तपाईँ हामी बजार चलाउन सक्ने मान्छे होइन, बजार कस्तो चलाउँछ भन्ने जाने सकियो त।
हजुर सर, अनि अलिकति डेभलपमेन्टमा पनि तिनचोटि जस्तो पसेर निस्केको कारणले गर्दा थोरै भए पनि अनुभव बटुलेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यसो एउटा चाहिँ आँखा लगाइरहेको छु सर। अनि त्यो चाहिँ अलिकति आफूले भनेको प्राइस एक्सनमा आएछ भने, प्राइसमा आएछ भने चाहिँ यसो बटुलौँ कि भनेर सोचिरहेको छु सर। फेरि मेरो चाहिँ एकैचोटि झ्याम्मै बाई हुँदैन सर, पार्सियली हुन्छ सर, किनभने हिजोको दिनको पीडित मान्छे म सर होइन।
ल, ठिकै छ, ठिकै छ।
100% बनाउनु छ भने म सुरुमा 50%, त्यसपछि 70, त्यसपछि बल्ल 100 बनाउने सर हो म चाहिँ प्रायः प्रायः। त्यही भएर सरलाई सोधेको नि डेभलपमेन्ट ब्याङ्कको बारेमा अघि कुरा स्वास्स सुन्दाखेरि जोडेँ सर, माइन्ड नगर्नु होला है।
नै किन गर्ने हो र, हामी त गफ गरे अब त हजुर पनि उही लेभलको मान्छे, म पनि उही लेभलको मान्छे। अब हामी चाहिँ अर्काले चलाइदियो भने चल्ने मान्छे हो। अब हाम्रो चलाउने क्षमता छैन होइन। हामी त एउटै हो नि, हामी रिटेलर त एउटै त हो नि।
सुनसान भएन र सरहरू? सुनसान चाहिँ नराखौँ न सरहरू, सुनौँ न, तपाईँहरूको कुरो सुनौँ है। सुनसान चाहिँ नराखौँ।
सरले सुनसान भन्नुभयो, मैले कुरा जोडिहालेँ सर। सरहरूले आइतबारको सिनेरी चाहिँ के देख्नुभएको सर मार्केटको विषयमा? यसो छ भने यसो जानकारी पाउँ न सर, हामीलाई पनि यसो चल्न सजिलो हुन्छ कि।
यो विषयमा हाम्रो चाहिँ अधुरोजी लगायतका सरहरू हुनुहुन्छ, कस्तो देख्नु भएको छ आइतबार? हाम्रो भर्खर भर्खर पूर्ववक्ता साथीले सोध्नु भएको छ, यी विषयहरूमा प्रश्न पारिदिनु सर, के देख्नु भएको छ आइतबारको चाहिँ? यो च्याटहरू हेर्नुभयो भने आइतबार त बुम बुम नै हो भनेर एकजना सरले लेख्नुभयो, उहाँले फेरि कसको आधार मान्नुभयो?
अनि यस्तो छ है। आइतबारको बजार के होला भन्ने विषयमा चाहिँ सरहरूको केही विश्लेषण छ भने सुनाइदिनुहोस् हाम्रो रास्ता सरलाई। सर,
कङ्गालजीबाटै सुरु गरौँ न।
कङ्गालको कुरो सुनेर कहीँ पनि पुग्दैन सरहरू है। कङ्गाल आफैमा कङ्गाल छ। मलाई लाग्दैन कि यो कङ्गालको कुरो सुनेर कोही रइस बन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन। आइतबार के गर्ने भन्ने कुरा यहाँ आइसक्यो। हाम्रो will power 24 hour भन्ने सरले लेख्नु भएको छ। गौरव कार्की सरले चाहिँ नि ब्याजदरको प्रभाव पर्छ भन्नुभएको छ। म चिच्याइ चिच्याइ रुने हो भन्नुभएको रहेछ। हाम्रो चाहिँ नि फिलिङ्गो भन्ने मैले नयाँ देखाएको छु है। फिलिङ्गोजीलाई पनि माथि तान्नु पर्ने
वेल दा एकछिन कङ्गालजी, ल ठिक छ। वेल दाइ माथि आउनु न यार, के हो यस्तो पारा हजुर? तल बसेर हुन्छ, कहिलेकाहीँ त आइदियो हुन्थ्यो नि त हामी टेलिफोन अलिकति गफ हान्नु मिल्थ्यो नि त।
यो यो फेक आइडी हो कि हाम्रो will गुरुको फेक आइडी हो कि रियल हो सरहरू? यो will power 24 hour boom भन्ने छ नि।
नै नै होइन, रियल हो, रियल हो।
होइन, मैले त हिजो अस्ति त अर्कै दिएको थिएँ सरहरू। यो चाहिँ मकर राशि नाम समथिङ के थियो है। उहाँको राशि चाहिँ नि मकर रहेछ।
होइन सर, यहाँ मैले यहाँ फलो गरे अनुसार उहाँ नयाँ मान्छे हो, पुरानो विल गुरु होइन। अहिले विल गुरुको चाहिँ मार्कण्डेय कि के होइन होइन, मकर ध्वज भने।
मकर ध्वज, मकर ध्वज।
ए, उहाँको विभिन्न रूप हुन्छ, उहाँ विल गुरु नै हो। विल गुरु आउनु माथि र
त्यसै हो भने चाहिँ को नि, तर अस्ति
त्यो फिलिङ्गो भन्ने चाहिँ को रहेछ सरहरू?
म म म म म म फोन गरेर म म म विल दाईलाई फोन गरेर कुरा क्लियर गर्छु, नत्र रिमुभ हानिदिन्छु यो आइडीलाई।
यो फिलिङ्गो भन्ने चाहिँ को रहेछ सरहरू?
दिल्लीमा त हाम्रो
फोन गर्छु।
ल ल, क्लियर गरौँ त श्यामजी।
कमलजी हो नि,
ल क्लियर गरौँ त।
कमलजी हो नि।
म गरेँ दाइ, म रिमुभ हानिदिन्छु, will दाईलाई फोन गर्छु।
कमलराज उप्रेती सरको बारेमा भन्नुभएको हो?
अँ, मकर ध्वज, मकर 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 ध्वज जस्तो नाम राखिसकेपछि नि उहाँ चाहिँ छद्मवेशी रूपमा आउन खोज्नुहुन्छ भने उहाँलाई चाहिँ बाँकी राख्नु हुँदैन।
कमलराज उप्रेती सरको बारेमा भन्नुभएको हो?
हेर्नुहोस्, मकर ध्वज भनेको के हो कुरा बुझ्नु परेको।
होइन आरबी सर, अस्ति बेलुका मकर ध्वज नामबाट उहाँले एक घन्टाभन्दा बढी एक्लै दिनुभयो त।
अँ, त्यही त नि, मकर ध्वज भनेको के हो थाहा छ?
हिजो कि अस्ति अहिले हो।
मकर ध्वज भनेको हनुमानको छोरो हो। मकर ध्वज भनेको
हो त, हो त,
अहँ,
चान्चुने मान्छे हो।
हो।
अँ,
त्यो मेरो ख्यालले यो will power चाहिँ कि फेक हुनुपर्छ कि उहाँकै अर्को हो भने चाहिँ कुनै।
हनुमान। तपाईँको तपाईँको हनुमान चाहिँ त्यो सीता खोज्न चाहिँ लङ्का जान खोज्दाखेरि आकाशमा उड्दाखेरि हनुमानजीको वीर्य चाहिँ समुद्रमा झरेपछि माछाले खायो। माछाले खाएपछि त्यहाँबाट माछाबाट उहाँ जन्मेको भएर उसको नाम मकरध्वज। हनुमानलाई पनि थाहा छैन।
उहुँ,
हनुमान भने ब्रह्मचारी हो। हनुमान अब ब्रह्मचारी मान्छेको सन्तान हुँदैन, उसलाई पनि थाहा छैन उसको सन्तान छ भन्ने। अनि पछि थाहा हुन्छ। त्यो कथा अलिकति लामै छ।
उहुँ,
त्यस कारणले गर्दाखेरि त्यस्तो नाम राखिसकेपछि चाहिँ यसलाई।
यहाँ यहाँ तल च्याटमा कुरो आइसक्यो। म विल राम्रो होइन, म डुप्लिकेट will हो भनेर उहाँले क्लियर गरिसक्नु भएको छ है।
ए ल ठिक छ, त्यसो भए ठिक छ, केही फरक परेन।
उहुँ। फेकेहरूको दुनियाँमा तपाईँलाई पनि थाहा छ।
तर उहाँले अर्कै नाम लेख्दा चाहिँ हुन्थ्यो, हुन त आफ्नो इच्छा हो।
उम्,
अर्कै नाम लेखा भए चाहिँ हामी झुकिने थिएनौँ।
होइन, त्यो केही फरक परेन। उहाँले नराखेपछि अब यहाँ के के नाम राख्छन्, के के नाम राख्छन्, के भरो।
परेन। ए फेक, यो फेकेहरूको दुनियाँ हो। यहाँ चाहिँ जे राख्दा पनि हुन्छ है।
हो, फेकेहरूको दुनियाँ ल।
उहुँ।
कङ्गालजीले चाहिँ यो नेप्से कति पुगेपछि आफ्नो नाम फेर्नुहुन्छ र यो कङ्गालजी हटाउनु?
हेर्नुहोस्, यो चाहिँ 4200मा चाहिँ नि टोपी लगाएको है। ए सरी, 3200मा टोपी लगाएको हो। अब यो 4200 नपुगी चाहिँ सावा आउला जस्तो छैन है सर। अब चाहिँ 4500 कटेपछि चाहिँ नाम चेन्ज हुन्छ हेर्नुहोस् है।
अनि आरबी सर, उहाँको यो रहर पुग्नको लागि कति कुर्नु पर्ला उहाँले?
अँ,
4500 उहाँले भन्नुभयो त। डेढ वर्ष, एक वर्ष कति लाग्ला नाम चेन्ज गर्नलाई नि? हजुर त पुरानो अनुभव लिएर बस्नुभएको मान्छे, नेप्से 4500तिर हामी कहिले देख्न पाउँछौँ होला त?
पाइएला, 2 वर्षभित्रमा देखेला, 2 वर्षभित्रमा।
2 वर्ष पर्ख्यौँ न। अब आउँदो साउन भदौमा 4000 वरिपरि पुग्यो भनेदेखि 4000 वरिपरि पुग्न नि सक्छ, न अब के हो र, अस्ति जसरी हुत्तिएर माथि नै गइदिन नि सक्छ। नभए नि दुई वर्ष अनि अनि त्यहाँबाट अलि रिट्रेस खाएर अलिकति तल आयो भने फेरि त्यहाँबाट हुर्किँदाखेरि अर्को साललाई पुग्ला नि त।
अँ, एकदमै।
हामी दुई वर्ष।
भनेपछि हजुरले आरबी सरको नजरमा अब आउने नेप्सेलाई लिड गर्ने सम्भावित सेक्टर कुन कुन देख्नुहुन्छ सर? ब्याङ्क सँगसँगै सरले ब्याङ्क त देख्नुहुन्छ नै।
होइन, सबै सेक्टर छ नि, सबै चलेका छन् नि अहिले। अब ब्याङ्क छ, इन्सुरेन्सहरू छन्, अब हाइड्रो त सदाबहार छँदैछ, माइक्रो फाइनेन्स छ, सबै छ, सबै चल्छ। अब सिमेन्टीहरू पनि चल्छ बिस्तारै, सिमेन्टी पनि सुध्रेला नि त। अब जति उनीहरूको बिग्रिने अब चाहिँ अलिकति।
होइन, र पनि लिडिङ सेक्टरको रूपमा नि सबैले फलो त गरिहाल्छन् र पनि लिडिङको सेक्टरकै रूपमा चाहिँ।
अब लिडिङ सेक्टर चाहिँ अहिले फाइनेन्सले अलिकति लिड गरे जस्तो देखिएको छ, तर एउटा समय एउटा बिन्दुमा गएपछि फाइनेन्स रोकिन्छ जस्तो लाग्छ है मलाई। एउटा बिन्दुमा गएपछि फाइनेन्स रोकिएर फाइनेन्स चाहिँ साइडवाइज भएर अनि त्यहाँबाट अरू ब्याङ्किङ र इन्सुरेन्सहरू, माइक्रो फाइनेन्सहरू माथि जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो कुरो हो। अब हाइड्रो त गइहाल्छ, हाइड्रोको सिलेक्टेड स्टक जान्छ चाहिँ त्यो बिन्दुमा पुगेपछि फाइनेन्स रोकिएको ठाउँमा केही हाइड्रोहरू रोकिन सक्छन्, केही हाइड्रोहरू पनि।
आरबी सर, एउटा सानो प्रश्न गर्न सक्छु सर?
हजुर हजुर, भन्नु न।
यो माइक्रो फाइनेन्सहरूमा सोचेको जस्तो रिपोर्टहरू आएको छैन सर। धेरै अहिले धमाधम आज पनि रिपोर्ट आएको रहेछ होइन? अनि त्यो भएको कारणले गर्दा माइक्रो फाइनेन्सको अवस्था के देख्नु भएको छ सर तपाईँले अब आउने दिनहरूमा? र
त्यही माइक्रो फाइनेन्सको रिपोर्ट त्यही त नि, अब तिनीहरूले इम्पेरिमेन्ट चार्जमा अझ पनि पैसा हालिरहेका छन्। त्यो भनेको उनीहरूको ब्याज चाहिँ पैसा उठेन। अब त्यो उठ्न टाइम लाग्छ क्या, त्यही भएर अलिकति अब यो अलिक ढिलो चल्छ क्या, बिस्तारै बिस्तारै चल्दै गएर अलिक ढिलो चल्छ, ढिलो पर्फर्मेन्स यिनीहरूले दिन्छन्। अब यिनीहरूको आउँछ, अब यो सेकेन्ड क्वार्टरबाट अलिकति सुधार अझ देखि सुधार देखिन्छ, किनभने ब्याज दर यिनीहरूले पाउने चाहिँ सस्ता हुन्छ। अब यिनीहरूले बिस्तारै ब्याज उठाउँदै जान्छन्। सेकेन्ड क्वार्टरबाट जस्तो नन लाइफ पनि अलिकति रिपोर्टमा अलिकति आएको छ नि, सेकेन्ड क्वार्टरबाट नन लाइफको र माइक्रो फाइनेन्सको रिपोर्टमा थप सुधारहरू आउँछ अनि यिनीहरूले पर्फर्मेन्स त्यहाँबाट गर्न थाल्छन्।
ए अनि सर नि सर, तपाईँको तर माइक्रो फाइनेन्सको रिपोर्टहरू नराम्रो चाहिँ आउँदैछ, तर तपाईँको सेक्टर पनि घटेकै छ भनौँ, त्यतिको घटेकै मानौँ, तर प्राइसहरू चाहिँ धेरै हाई छ क्या अहिले नै नि। अनि त्यो।
अब यस्तो अब कोही कोही अब त्यो अलिक क्यापिटल सानो क्यापिटल भएको हिसाबमा र त्यसमा अलिकति रिपोर्ट पनि कसैको त राम्रै आएको छ है। सानो क्यापिटल भयो भने रिपोर्ट राम्रै आएको हिसाबमा उनीहरू चाहिँ माथि पुगेका छन्। कोही चाहिँ सानो क्यापिटल भएको हिसाबले नि चलेका छन्। कोहीको बुक भ्यालु राम्रो भयो, अहिले चाहिँ रिपोर्ट अलिक नराम्रो आइरह, तर उनीहरूसँग पहिला पुरानो सम्पत्ति भएको बुक भ्यालु राम्रो भएको हिसाब किताबमा गएका छन्। सानो क्यापिटल भएलाई उडाउन सजिलो हुन्छ भनौँ, त्यसमा अपरेटर लागेका छन्। अब भोलि अब जाँदाखेरि त्यही हिसाब किताबमा नजान सक्छन् अरू। अब तिनीहरू कम बढ्ने, अरू नबढेका अलिक बढी बढ्ने हुन्छ क्या। भोलि गएर रिपोर्ट आउँदै जाँदाखेरि चाहिँ third quarter, second quarter, third क्वार्टरमा जाँदै गर्दाखेरि अहिले कम चलेका माइक्रोहरू चाहिँ अलिकति राम्रोसँग चल्ने, जसको रिपोर्ट अहिले बिग्रिरहेको तिनीहरूको रिपोर्ट राम्रो आउनु थाले, तिनीहरू अलिकति पर्सेन्टेज ग्रोथ तिनीहरूको बढी हुने, अहिले धेरै ग्रोथ भएको चाहिँ ग्रोथ त्यसरी चल्छ जस्तो लाग्छ। तर चल्छन्, माइक्रो फाइनेन्सहरू पनि चल्छ होइन।
ए हुन्छ सर।
सर, आज हेर्नुभयो होला, आज अब छुट्टीको दिन पनि भयो। यो पुरानो माइक्रो एकदमै राम्रो माइक्रोमा तपाईँको अरू त ठिक ठिकै छ सर। यो एनयुबिएल त के साह्रो थला परेछ सर।
खोइ एनयुबिएलको त्यही त नि, छिमेक र एनयुबिएलले उस्तै उस्तै पर्फर्मेन्स गर्थ्यो पहिला पहिला। अहिले पछिल्लो समय चाहिँ छिमेकमा चाहिँ त्यस्तो नराम्रो केही देखिएको छैन, उसको चाहिँ राम्रै भइरहेछ। एनयुबिएल चाहिँ अलिकति उसको चाहिँ अलिकति त्यो पैसा नउठेर त्यो त्यही हो, इम्पेरिमेन्ट चार्ज बढ्नाले गर्दाखेरि उसको चाहिँ अलिकति त्यस्तो अलिकति रिपोर्टमा चाहिँ राम्रो आउन सकिरहेको छैन। उसले नि सुधारलाई एक दुई क्वार्टर हेर्ने नि। अब भर्खरै भर्खरै माइक्रोको टाइमहरू भर्खरै आउँदैछ। अब एक दुई क्वार्टर हेर्नै पर्छ। यो इयरइन्डसम्म हेरौँ न के कस्तो रिपोर्ट आउँछ, त्यहाँपछि डिसिजन गरौँला नि।
होइन, म्युचुअल फन्डको नि होल्डिङ हेरियो सर, प्रायः धेरैसँग धेरै किता भएको भनेको यही एनयुबिएल, यही तपाईँको डिपिएक्स, छिमेकहरू छ, तर अरू त त्यस्तो बिक्री हालेको छैन।
हो, हो,
यो त तपाईँको -3 देखेँ क्या मैले यसको आज नि सर।
हो।
त्यस्तो राम्रो माइक्रो हो जमानाको।
अब पैसा त्यही हो क्या, ब्याज पाक्यो, पैसा उठेन अलि अलिक त्यस्तै। अब सेक्टर कस्तो ठाउँमा लगानी छ त्यो अनुसार हुन्छ। पैसा अलिक उठाउन सकेन होला, बिस्तारै उठ्ला नि त।
बिस्तारै उठ्छ, नउठ्ने होइन। पहिला पहिला यस्ता समस्या भएर फेरि सुध्रेका हुन् ब्याङ्कहरू पनि, फाइनेन्सहरू पनि, विकास ब्याङ्कहरू पनि सबै एकपल्ट यस्तै समस्याबाट सुध्रेको हुन्। अहिले फेरि त्यस्तै खालको अब यो एउटा लगभग 10-15 वर्षमा यस्तो खालको समस्या एकपल्ट देखिँदो रहेछ, यो साइकलै भनौँ समस्याको। अनि अहिले यो समस्याबाट बिस्तारै उत्रेपछि फेरि अर्को 10-15 वर्षमा यस्तो खालको समस्या फेरि देखिन सक्छ है। अब हामीले अनुभव गरेका छौँ नि, 10-15 वर्षपछि फेरि यस्तो खालको देखि 10देखि 15 वर्षको अन्तरालमा यस्तो देखिन पर्छ भनेर, देखिन सक्छ भनेर हामी तयारी बस्नुपर्ने चाहिँ रहेछ। हेर्नु। अनि घुमन्तजी के छ हालखबर?
ठिक छ आरबी सर, एकदम राम्रो छ।
हाम्रो डेनभरजी कहाँ जानुभयो त?
खोइ डेनभरलाई रिमुभ हानेछन् अनि कता गयो?
बिउमै हानेछन्।
रिमुभ हाने सुतो होला नि।
बिउ त नहाने भए हुन्थ्यो।
एकछिन यसो ट्र्याक चेन्ज गरौँ भनेर अब आइहाल्यो, बोल्नुहोस् न त भने ठिक छ।
त्यही त नि, यस्तो क्या हाम्रो क्लब हाउस हामी त एकरो बोलिरहेको हुन्छौँ, कराइरहेको हुन्छौँ जहिले नि। हामीप्रति अरूको सोचाइ कस्तो छ त्यो पनि कहिलेकाहीँ यसो चेक चाहिँ गर्नुपर्छ। केही फरक पर्दैन एकछिन चेक गर्दाखेरि। होइन त, एकछिन चेक गर्दाखेरि हामीलाई सिद्ध्याइहाले, हामीलाई चाहिँ नराम्रो भनिहाल्यो भनेर आत्तिहाल्नु पर्दैन।
पर्दैन, मिलाई मिलाई बोल्ने थियो। अब के सोध्छन् के गर्छन् उनीहरू, तिनीहरू कुरा गर्छन् कि आफै आफै यस्तो गर्छन्, माथि बसेर यस्तो गर्छन् भनेर कुरा चाहिँ गर्छन् तिनीहरू। तर त्यो मार्केट सार्केट लाग्ने मान्छे होइनन् ती। त्यही उतैतिर के गर्छन् थाहा भएन, उताको मार्केटमा गर्छन् गर्दैनन् थाहा भएन, तर कुरा चाहिँ गर्छन् बेला बेला यस्तो गर्यो भनेर। अनि एकछिन बोल्न दियो भने हुन्थ्यो, अब बोल्न त बोले, अब त्यस्तै हो। सरलाई झन् मैले चुप लाग्नु नि, यसले सर एकछिन नबोल्नु नबोल्नु भने बुढाले फेरि दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको।
हाम्रो आरबी सर पहिलाको ब्याङ्कर हो।
होइन होइन, ब्याङ्कर होइन।
कुन चाहिँ ब्याकग्राउन्डमा हुनुहुन्थ्यो तपाईँ? कुनै अकाउन्टिङहरू अथवा कुन चाहिँ उसमा हुनुहुन्थ्यो पहिला?
होइन, ब्याङ्कर होइन, म ब्याङ्कर होइन, त्यसो जागिर मैले कहीँ पनि खाइनँ।
ए, बिजनेस हो तपाईँको आफ्नै?
अँ, बिजनेस चाहिँ थियो, बिजनेस चाहिँ छोडेर अहिले सेयर मार्केटमा भनौँ न।
ए हस् हस्।
अब खोइ कता गयो मान्छे, कोही रहन्छन् बोल्ने। कङ्गाल सर कहाँ हो तपाईँ? तपाईँ
नेपोली दाइलाई बोलाउनु न, नेपोली दाई, नेपोली दाई बोलाउनु पऱ्यो कि।
खोइ सब खाना खानु।
म चाहिँ यता सानो काम गर्दै सुनिरहेको थिएँ सरहरू तपाईँहरूलाई। बोल्ने मान्छेहरू कता जानुभयो? आरबी सर बोल्दै हुनुहुन्थ्यो।
ल गङ्गालजी जाओस् जाओस्। बिचमा तपाईँले होइन।
ए कङ्गाल सर फेरि तपाईँलाई कङ्गाल सरलाई फेरि एउटा डाइलग आएछ।
अँ, ब्रिज। कङ्गालजी भने ब्रिज हो क्या, ब्रिज। बिचमा ग्याप भएपछि ट्याक्क उहाँले चाहिँ सम्हालिहाल्नुपर्छ क्या त्यो रथको घोडाको लगाम सम्हाले जसरी लयमा अलिकति यताउता दायाँ बायाँ हुने बित्तिकै ट्याक्क लगाम चाहिँ हातमा लिइहाल्नुपर्छ तपाईँले।
एकदमै। हो, एकदमै एकदमै। सानो काममा बिजी थिएँ, म सुनिरहेको थिएँ हजुरहरूलाई चाहिँ।
कङ्गाल सरको एउटा च्याट आएछ, तपाईँ पढ्ने कि म पढ्नु?
हजुर, कुन चाहिँ च्याट हो, पढिदिनुहोस् त ल दाजु।
The cake the cake cutting will happen shortly रे, हो त?
के चाहिँ हो, अब चाहिँ केक एकदम काट्ने तर्खरमै भन्ने कुरा आएको छ है। अब ब्याजदर पनि घटेको कुराहरू आएको छ। हेर्नुहोस् सरहरू, बजार चाहिँ यसरी झुक्क्याउँदैछ। खै हाम्रो विज्ञ सरहरू आउन छाड्नुभयो, सरहरूको कुरो पनि सुन्न पाइएन।
अब विज्ञ सर आयो लखटे लखटे गर्छन्, ए तैँले भने के पुग्छ भन्छन् जसले नि, अनि कहाँबाट आउँछ।
ए, त्यसो भन्नु भएन, त्यसो भन्नु भएन र कसैले त्यो भन्छ भन्दैमा फेरि त्यही कुराको माथि लाग्यो भने चाहिँ हामी विज्ञ बनिँदैन। विज्ञले धेरै कुराहरू पचाउनु पर्छ सरहरू, धेरै कुराहरू पचाउनु पर्छ।
कसले के भन्छ भन्ने कुरोको पछाडि लाग्यो भने त विज्ञ भइँदैन त सरहरू, भइँदैन है। त्यस कारण चाहिँ नि हाम्रो प्रेम सर आउनु भएको छ।
प्रेम सर आउनु त, प्रेम सर आउनु।
प्रेम सरलाई माथि तानौँ।
हो, म
हाम्रो आदरणीय प्रेम सरलाई चाहिँ।
बोल्न एकदम सुन्न मन लागेको पात्र भने प्रेम सर।
अँ, हो।
हात उठाउनु न प्रेम सर, कहाँ हो, खोज्दा खोज्दा।
मैले आज बिहान पनि सम्झिरहेको थिएँ, मन मनमै प्रेम सरलाई चाहिँ सम्झिरहेको थिएँ। र ठिक छ।
आज र भोलि चाहिँ हाम्रो प्रेम गुरुकै हो है दिन।
एकदमै, एकदमै। प्रेम सरलाई स्वागत।
हजुर हजुर, नमस्ते सबैजनालाई नमस्ते सर, नमस्ते कङ्गाल सर, तपाईँले सम्झिनु भयो, धेरै खुसी लाग्यो। अनि म नआएको धेरै नै भएको थिएँ, एक दुई हप्तै।
एकदमै सर नमस्कार। हो, मैले सम्झिरहेको थिएँ प्रेम सर चाहिँ नि कता जानुभयो, उहाँको सुन्नुपर्ने।
कहीँ गए होइन, कहीँ गएको छैन सर, तपाईँहरू के सुनिरहेको छु, तल तलै बसेर सुन्ने, प्रायः माथि नआएको मात्रै। म अलि बिजी भएँ कि काममा अलि बिजी, काममा बिजी भएर बोल्नै मिल्दैन कि सर।
होइन सर, आउनु पर्यो, आउनु पर्यो।
हाम्रो अलि ड्युटी अलि कडा कडा टाइपको छ।
ओहो, ओहो,
सुन्न चाहिँ म सुनिरहेको हुन्छु आएर। हाम्रो काकाको कुटी बिहान मजाले सुनिन्छ, दिउँसोतिर बेलुकातिर हाम्रो यो एल दरबार, क्यापिटल दरबार, क्यापिटल दरबार अहिले खुलेछ क्या हो कि कसो हो?
हजुर। ओहो हो, हजुर, हो, हो।
त्यहाँ सुन्नु चाहिँ म सुनिरहेको हुन्छु जताततै। यहाँ क्लब हाउस त चार्ने काम त भइ नै रहन्छ सर। क्लब हाउस बिना कहाँ बाँच्नै नसकिने भइसक्यो आजभोलि त।
एकदम,
कसो एलेक्स सर भन्नु त?
एकदमै, हो।
कुरो सही हो हजुर।
अँ, ट्याक्क अब यस्तो भयो, लुकी छिपी भए पनि सुन्नै पर्ने। अब साथीभाइले बोलायो माथि आएर बोलिहालिन्छ, नभए पनि तल तलै सुनेर आनन्द लियो बसो होइन। त्यस्तो।
दिनभरि हाम्रो बिहानबाट खुलेको थियो।
एकदम।
त्यो बिहान मैले लाइभ गरेको आज त 9 घन्टा लाइभ भएछ।
अँ।
होइन, म बिहान यो हाम्रो क्यापिटल दरबारमा त बिहान नै आएको थिएँ, म त दिउँसो पनि आएको थिएँ। अनि आएर माथि चाहिँ होइन, तल बसेर हाम्रो अरुण सरले के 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 भन्दै हुन्थ्यो त्यहाँ सुनिरहेको थिएँ।
तल बसेर सुन्नुभयो क्या? ए।
माथि आउनुलाई यस्तो छ कि मेरो त्यो यो मोबाइल चलाइरहनु मिल्दैन दिउँसो काम गर्दा। म सुन्ने मात्रै, एकचोटि लगाइदिएपछि ठ्याक्क सुन्ने हो। तपाईँहरूले अब रुम बन्द गर्नु भएन भने सुनिरहन्छु, बन्द गर्नुभयो भने त्यो बेलालाई सिद्धिन्छ, फेरि अर्कोचोटि बल्ल।
हो, त्यो भएर साथीहरूले चाहिँ रुम चाहिँ इन्ड गर्नुहुन्न भनेको कारण त्यही हो। हेर्नुहोस् कति गाह्रो हुन्छ।
त्यही त, हामी मोबाइलमा पुग्नै तपाईँ 1 किलोमिटर, लगभग 1 किलोमिटर त नभनौँ, जस 500-700 मिटर त हिँड्नुपर्छ।
तपाईँहरू चाहिँ।
अनि त्यहाँ कहाँ जानै भ्याइँदैन, गएर आउनै पाइँदैन।
हो नि, हो एकदम। त्यो सानो कुराहरूमा चाहिँ नि रुम एन्ड गर्ने काम चाहिँ गर्नु हुँदैन।
त्यसले गर्दाखेरिमा
त्यस कारण चाहिँ धेरै साथीहरू हुनुहुन्छ होला है उहाँहरू चाहिँ।
अनि त्यहाँ अनि फेरि त्यो फेरि त्यति टाढा होइन नि फेरि, कति साथीभाइले यो पनि भन्नु होला, त्यति टाढा त कहाँ ब्लुटुथले क्याच गर्छ भन्नु होला। त्यत्रो टाढा होइन नि, चिज नजिकै हो, तर घुम्दै जानुपर्छ क्या, कतिवटा चार पाँचवटा डोर पार गरेर होइन।
अँ,
चिज त नजिकै हो, आफ्नो राख्ने।
होइन जति नै नजिक भए पनि एउटा काममा भएको मान्छे होइन, अनि त्यो हिसाबले पनि त गाह्रो पऱ्यो नि त। चाहिँ नि रुम एन्ड गरेको छ मान्छेले।
त्यो त्यो पनि हो, त्यो पनि हो। अर्को कुरा फेरि हाम्रो चार पाँचवटा गेटलाई के अरे खोल्दै जानुपर्छ, त्यसले गर्दा पनि टाढा छ कि घुम्दै फेरि आउनु त त्यतै त्यतै हो, वरिपरि नै छ।
अँ,
तर त्यो बाटो चाहिँ उनीहरूले कस्तो बनाएको छ भने मान्छे सजिलै नपुगोस् भनेर के, गइरह्यो आइरह्यो भने त यहाँ टाइम काम कम हुन्छ नि त।
एकदमै।
75,000, 75,000, 75,000।
हजुर हजुर, हिमाल सर भन्नु त अलि सुनिनँ कि कम साउन्ड आयो कि।
25,000 पुगेन हेर्नुहोस्, तपाईँको 75,000 भयो, 25,000 अझै पुगेन हिमालजी।
केलाई हो 75,000?
खै त्यही भन्दै हुनुहुन्छ उहाँले। अनि प्रेम सर, अब बजार त फेरि फर्किसक्यो है, तपाईँले चाहिँ कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
ल। फर्किस। होइन, म म त फर्केकै रूपमा छु सर। मैले चाहिँ अब बाइकमा गइरहेको छु। म अस्तिदेखि अलि अस्ति अस्ति हाम्रो बिहान बिहान काका कुटीमा कुरा नि भएको थियो। अनि अब जति अहिले पहिला बेचियो, अब त्यसको लागि किन्न रेडी र अथवा किन्दै भनौँ न, थोरै थोरै गरेर किन्ने क्रममै हो म एकदम।
हजुर।
अनि अलिअलि प्लस गर्दै, एकदम आत्तिएर झ्यापझ्याप किन्ने होइन कि अब किन्दै जाने। अब अझै पनि केही दिन यस्तै साइडवेज हुनसक्छ, दुई चार पोइन्ट माथि, दुई चार पोइन्ट तल होइन।
हजुर।
अझै एक महिना जति भनौँ न, एक महिना नभनौँ, एकै महिना भनौँ, अझै एक महिना त्यस्तो हुनसक्छ। एक महिना पछाडिबाट त बजार जाने माथि हेर्नुहोस्, 3200 क्रस गर्छ योपालि।
अब तपाईँको 3200 क्रस गरेर एकचोटि 3200 क्रस गरेर फेरि रिटेस्ट आउँदा मान्छेलाई झुक्क्याउँछ। त्यो बेला सबै नझुक्किनु भन्छु म चाहिँ है, मेरो आफ्नो अनुमान हो है। फेरि यो यही हुन्छ भन्ने ग्यारेन्टी छैन, बजारमा कहिल्यै हुँदैन ग्यारेन्टी भन्ने चिज, अनुमान हो।
पक्कै पनि, पक्कै पनि।
किन भन्दा तपाईँको 3200 योपालि हामी सजिलै थाहै नदिकन क्रस गराउँछन्, हुन्छ भनौँ न, गराउँछन् भन्नुभन्दा नि हुन्छ। अनि भइसकेपछि एकचोटि रिटेस्ट आउँदा ए ल टोपी लगायो भने सबैजना डराएर बेच्नुहुन्छ, नबेच्नुहोस्, किनभने यो बजार 3800 नपुगिकन तल झर्दैन अबको पालि। अनि 3800 पुगिसकेपछि बरु अलिअलि आफ्नो प्रफिट जति हुन्छ अहिले कति किन्नुभएको उहाँहरूले चाहिँ अलिकति प्रफिट बुकिङ गर्नुहोस्, म त्यही भन्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ आत्तिएर ए ल ल सिधैसक्यो भनेर बेच्नुभयो भने फेरि रित्तिने हो। किन्न त पाइन्छ, नपाउने भन्ने छैन, तर अलि माथि गएर किन्नुपर्ने हुन्छ नि त। फेरि जो तल तल किनेको थियो उसले फेरि अलि माथि गएर किन्नु पर्यो। त्यसले कसलाई फाइदा दिने हो भन्दा जसले हामीलाई डराउँदै थियो उसैलाई फाइदा दिने हामीले। कमाइ त हामीलाई होला, त्यसपछि किने नै हुन्छ, तर थोरै हुन्छ नि त। अहिले किने धेरै हुन्थ्यो, वेट गर्न सक्यो भने धेरै हुन्छ। त्यही भएर अब बुल सुरु भएको 2084मा बुल आउँछ हेर्नुहोस्। बुल चाहिँ यसपालि मिनिमम 5500 8000सम्मको बुल हुन्छ। 84मा बुल आउने हो। अब 81 लायो, 3 वर्ष बुल चल्छ, बुल रनिङ अनुमान है। फेरि यो भन्दाखेरि यो त के हो तिमी सबै कुरा जान्ने छौ भन्ने होइन, फेरि अनुमान मात्रै हो। साथीभाइले त पुरा गाली गरिदिन्छन् फेरि, त्यही तै मात्रै जान्ने भनिदिन्छन् फेरि। त्यस्तो पो छ त।
होइन, गाली गर्नुहुन्न। इफ उहाँले गर्नुभएछ भने पनि हामी त्यसलाई चाहिँ सर्ट स्वीकार्छौँ। हामीले चाहिँ भन्दैमा।
त्यही त होइन, मेरो आफ्नो अनुमान के हो भने तपाईँको 80को आधा गइसक्यो, 81को आधा, अब 82 सुरु भयो, 83 84, 2 वर्ष हाम्रो बुल चल्छ। बुलको क्रममा तपाईँको मिनिमम पनि 7000देखि 8000 पुग्ने मैले अनुमान गरेको छु हाम्रो नेप्से चाहिँ है। स्क्रिप्ट कहाँ कुन कुन कति पुग्छ त थाहा छैन है, फेरि त्यो चाहिँ भन्न सक्दिनँ मैले भन्नु, जुन जहाँ पनि पुग्न सक्छ। तर हाम्रो नेप्से चाहिँ 7000देखि 8000को हाराहारीमा पुग्छ 84सम्म। तर त्योभन्दा अगाडि अब हामी कति ठाउँमा लुटिने, कति ठाउँमा के भन्ने त्यसलाई, लुटिने र खुट्टिने भन्ने कि लिने भन्ने कि होइन, जे भने पनि जे होस् दिने कि लिने भनौँ न, त्यो समयसम्म साथीभाइहरूलाई दिने कि आफूले लिने, त्यो चाहिँ हामी जान्नु पर्यो, तपाईँ हामीले जान्ने कुरा हो, त्यो आफै जान्ने कुरा भनौँ न। त्यही भएर अहिले चाहिँ एकदम हतार भएर ए तल घट्छ कसैले भनिदियो भरमा चाहिँ तपाईँहरू चाहिँ टेन्सन लिने होइन। हाम्रो प्रफिट भाइ पनि यहीँ रहेछन् क्या हो।
प्रफिट भाइ त अब बुलिस भएर आइसकेका छन् प्रफिट भाइ।
होइन, त्यही त प्रफिट भाइ त बुलिस भइसक्यो, मैले सुनिसकेँ बिहान बिहानै कता कता उसमा हाम्रो अर्को त्यो उसमा सुनिसकेको थिएँ।
अँ,
बुलिस भाइ बुलिस भइसके प्रफिट भाइलाई अब बुलिस भाइ भन्नु लागिसकेँ मैले।
हजुर।
म त पहिल्यैदेखि बुलिसै थिएँ, त्यो बुलिस दाइ हो भन्थे उनले हामीलाई होइन, बुलिस दाईहरू भन्थे।
एकदमै।
अब उनी बुलिस भयो भनेपछि अब केही न केही त छ कारण। बजारले घट्नु मानेन, चाहे जसले जेसुकै भनोस्। निफ्रा चाहिँ 2700 मात्र 5000 होइन र भन्नुहुन्छ, कसले के भने, कहाँ हो यो? सो बुम निफ्रा 2700 मात्र 5000 होइन र होइन। तपाईँले के भन्नु खोज्नुभयो मैले अलि बुझिनँ, तर जे होस् निफ्रा मैले 1000को टार्गेट हो, 750 पुगेपछि मनलाई थाम्न नसक्न नि सक्छु भन्ने कुरा चाहिँ मैले पहिले नै भनेको छु है यही हाम्रो फोरममा। किन भन्दा अब मेरो परे 220, अनि 700 पुगेपछि त मलाई 3 गुणा हुन्छ, 3 गुणा भएपछि त अलिक दिमाग मान्छेको हल्लिन्छ क्या फेरि। कस्तो हुन्छ भने अस्ति एनएफएसमा भए जस्तै हुन्छ, मैले किनेको 282मा 900 पुगिसक्यो, अब के राख्ने त भनेर आधा बेचिदिएँ, आधाभन्दा नि बढी बेचेँ। अनि लास्टमा अलिअलि बाँकी थियो त्यो 1500 1800 बेचेँ, हाम्रो राजु सरले बचाइदिएको त्यो पनि, नाइँ म त्यो पनि पहिल्यै बेचिसकेँ। त्यस्तो हुन्छ। किनभने अब तपाईँ 300मा किनेको चिज 900 पुग्यो भने त मान्छेको दिमाग त घुम्छ नि त्यसपछि त, है 3 गुणा बढ्यो त अब के गर्ने हो, है हुन्न भन्ने जस्तो लाग्छ नि त। बढ्न त 8 गुणा नै बढ्ने रहेछ त, बढ्यो त होइन त, त्यस्तो हुन्छ है कहिलेकाहीँ।
तर निफ्रा चाहिँ मैले हजारको सोच हो, तर 700 पुगेपछि म राख्छु, राख्दिनँ है फेरि 700, 750 मैले बेचिदिन्छु। त्यो चाहिँ बुझ्नु होला। त्यति बेला पुग्छ फेरि, नपुग्ने नै होइन। निफ्रामा कमी छैन के, अहिले कमी भयो हो। किन कमी भयो? त गरे छैन नि त केही पनि। जब गर्न सुरु हुन्छ नि त्यसपछि फेरि हामी सबैले चाहिँ ओहो किने भए हुने रहेछ यार, अस्ति नै 180 आउँदा भनेको थियो प्रेम गैरे भन्ने, नारायण गैरे भन्ने मान्छेले बोलिरहेको थियो दिनदिनै, वास्ता गरिएन भन्ने बेला आउँछ फेरि। त्यो चाहिँ हो। पहिला जस्तै सिप्रोको दरबार भर्खर भर्खर सुरु गर्दा मैले चाहिँ के अरे एनएफएस एनएफएस भन्दा करा सबैले गाली गर्थे त मलाई, के एनएफएस के छ तिम्रो एनएफएसमा, सधैँ माइनस ऊ देखाउँछ के अरे इपिएस भन्नुहुन्थ्यो सबैजना, कतिले गाली गर्थे। एउटाले त मलाई एनएचपिसी भनेको त लास्टै थर्काएको अरे एनएचपिसी भनेको। एनएचपिसी 128मा आएर कति पुग्यो भन्नु त, कहाँसम्म पुग्यो, थर्काउनु भएको थियो। तर होइन नथर्काउनु न हुन्छ हो भन्थेँ मैले। अब अहिले त्यस्तै मैले निफ्रा र एच ऊर्जाको भनिरहेको छु, एच हिमालय ऊर्जा कम्पनी, त्यो पनि अहिले माइनस इपिएस छ। अनि हाम्रो के भन्छ निफ्रामा पनि फाइदा छैन, अलिअलि एक दुई पोजिटिभ भए पनि खासै हामीलाई दिनेवाला छैन, तैपनि मलाई विश्वास छ कम्पनीमा। अब के आधारमा भन्नुलाई आधार साधार मैले जान खोज्दै खोज्दिनँ, म त आफूले विश्वास लाग्यो लाग्यो कि। ब्याङ्क फिनिस हुन्छ भन्नुभएको रहेछ, ब्याङ्क फिनिस हुन्न है सर, ब्याङ्कमा हाल्ने मान्छेले पनि 3 गुणा कमाउनुहुन्छ है योपालि। मैले पनि ब्याङ्कमा हालेको छु धेरै नै, मेरो त ब्याङ्क पहिल्यै पनि फेरि ब्याङ्कै थियो, पहिला पहिलाको त उसमा राखेको ब्याङ्कमा राखेको सबै ब्याङ्कै छ, अरू त छैन। अनि ब्याङ्कले हो कमाउने फेरि राम्रो चाहिँ है, स्वच्छ कमाउने भनेको ब्याङ्कले हो। अरूमा हामी तनाव लिँदै कमाउने, रात दिन ननिँदै ननिँदै कहिले घट्छ कि बढ्छ कि डुबाउने हुन् कि भन्ने डरले हुन्छ भने ब्याङ्कमा डर हुन्न, मजाले कमाउने हो ब्याङ्कबाट चाहिँ। 8000 है, फेरि 8000 माथि नै पुग्न सक्छ, त्यो आफ्नो अनुमान हो, सबैको अनुमान हो। माथि नै जान्न भन्न पाइँदैन, पाइएन, जति जान्न पाइयो। अनि त्योभन्दा तल चाहिँ मैले होला 7000 भन्दा तल चाहिँ हुन्न भन्छु है, 84सम्म, 84सम्म है, फेरि 84 पोहोरै हाम्रो पोहोर चाहिँ हामीले कुरा गर्दाखेरिमा केही दिनमै पुग्छ, 5-7 महिनाभित्रै भन्दाखेरि पुगेन त, अहिले 3000 पुग्यो नि त, पुगेको हो त, नेप्से पुगेको होइन र हो नि। अब कतिजनाले फाइदा लिनुभयो, कतिजनाले लिनु भएन, त्यो त आफ्नो कुरा आफूले जान्ने हो। कहाँ पुग्दा कतिमा आफूले टार्गेट सेट गर्ने हो कि मैले यति के अरे एनएफएस 2500 पुग्छ भन्ने त मैले सबै बेच्दै बेचिदिन्थेँ, म त अरबपति भइसक्थेँ त अहिले। त्यो पुग्छ नि के थाहा, आफूलाई 3 गुणा आयो बेच्यो, त्यो त 8 गुणा पुग्यो। अनि के गर्ने त्यसको लागि? कसैलाई दोष लाउनु मिल्यो त मिलेन नि, त्यो त आफ्नो टार्गेट सेट भएको थियो, सिद्धि। बोलौँ बोलौँ, म एक्लै भएँ कि कमसेकम क्रस क्वेसन त गरौँ केही न केही। Will power सरले हाम्रो विल सरले त्यसो भनेको त्यस्तो होइन है सर, हामी सेल गर्दैनौँ है सर। त्यो सेल गर्ने भनेको 3000को ताका गरिरहेको थियो अलिअलि, त्यही पनि बढी होइन, थोरै। त्यो आफ्नो अलिकति कित्ता जोडौँ भनेर चाहिँ गरे हो, किन भन्दा अलि तल आयो भने कित्ता थप्नु पाइन्छ भनेर चाहिँ गरे हो है will sir. दोष नलाउनु है, गाली चाहिँ नगर्नु है, विल सरले गाली गर्नु चाहिँ सुहाउँदैन। त्यो कित्ता थप्नलाई मात्रै गरे हो, 50,000 थियो अलि 5,000 भयो भने थपौँ भनेर अलिकति हल्का बेचिदिएको, 15-20 हजार थपियो त, ठिकै छ त।
मेरो त एक लाख पुर्याउने रहर थियो नि, पुर्याउनै सकिएन, पैसै हाल्न सकिएन। कति हाल्ने, हाल्दा हाल्दा पुग्दै पुगेन नि। होइन, वर्ष मन्त्रीले भनेर हुन्न हो will sir, मन्त्रीले भनेर बजार 8,000 पुग्ने भए त के मन्त्रीले सधैँ भनिहाल्थे नि, त्यस्तो हुन्न। तपाईँ हाम्रो मनोबल हुनु पर्यो बजार बढाउनु, मन्त्रीले भनेर हुनेवाला छैन। अहिले सबभन्दा सबको चाहिता मन्त्री छन् त, खै त ती मन्त्रीले के गरेर एउटा के अरे हाम्रो नेप्सेको अध्यक्ष त ल्याउन सकेको छैन। गफलार हुन त्यो एकछिन त्यो भनेको केही समयलाई यसो 10 दिन 20 दिनलाई तलका अलिकति हल्का तलका माथि हुने मन्त्रीको कारणले हुने त्यो छुट्टै कुरा हो। नै भने अहिले हाम्रो चहिता।
8,000 र दस हजार भनेको क्लब हाउसको मन्त्रीले होइन, प्रधानमन्त्रीले भयो नि नहुन नि सक्छ नि। मन्त्रीले र परराष्ट्रपतिले भनेर हुने हो र भने।
त्यही त होइन। त्यही त मैले त्यही भने कि मन्त्रीले चार हुने त अहिले हाम्रो चाहिता मन्त्री छन्, खै त अध्यक्ष चुनेको अहिलेसम्म अध्यक्ष चुन्नु सकेका छैनन् तिनी।
अस्ति हाम्रा अर्थमन्त्री नेप्से धाएकै थिए त, किन घटो भनेर।
त्यही त भने त्यो पनि हो एउटा घट्यो किन अब घट्नु त छोडिदिनु ल, स्वाभाविकै हो, घट्ने बढ्ने भइरहन्छ। तर खै त अध्यक्ष चुनिया खै अहिलेसम्म हाम्रो हामीले चाहेको मन्त्री हुँदा भने खै अध्यक्ष अहिलेसम्म।
त्यही तिनजनालाई फेरि बोलायो अरे इन्टरभ्यू लिन।
त्यो त अब त्यही गर्छन्, त्यही गर्छन्, त्यहाँबाट पैसा पुग्दैन, फेरि अर्का के गर्छन्, के के गर्छन्, त्यो त्यही नै भइरहन्छ। त्यो गलत हो कि त्यो हाम्रो सिस्टमै गलत छ कि नेपालको सिस्टम भएन कि त्यो स्वच्छ प्रतिस्पर्धाबाट आउन देऊ न यार मान्छेलाई, यार राम्रो मान्छेलाई।
अनि गएर सरले आज आएका रिपोर्टहरू हेर्नुभयो कि के छ, सुन्नुभयो नि बिहान होइन?
अँ, सुन्न त सुनेको थिएँ सर हल्का हल्का तपाईँहरूको अब यसबाट अब रिपोर्टहरू ठिकै छ, किन बेठिक छ र? अनि एउटा साथीले भन्नुभएको रहेछ।
त्यो सन्डेबाट मार्केटमा रिफ्लेक्सन देखिन पर्यो क्या त्यसको।
देखिन्छ सर, देखिन्छ। किन भन्दा अब चाहिँ मार्केट तपाईँको कस्तो हुन्छ भने मैले भनिहालेँ नि, अब यो हामीले चाहिँ अस्ति नै अब हजुरहरूले याद गर्नु गर्नु हुन त कतिले याद गर्नुहुन्छ कतिले गर्नुहुन्न। मैले यो 3000 कटिसकेर जब ओह्रालो लगाएपछि अब एक डेढ महिना दुई महिना हामी धेरै धुमधाम नगरौँ है, गर्ने बेला होइन, सिद्धियो। एक दुई महिना चुपचाप बसे हुन्छ, आनन्दसँग बस्ने हो, दुई महिनापछि फेरि चलपल बनाउने हो भनेको थिएँ मैले। त्यस्तै हो, त्यो बेलादेखि अब ठ्याक्कै भयो त, दुई महिना तपाईँको भइसक्यो त, बजार तल माथि तल माथि गजङ गुजुङ गरेको है। अब चाहिँ फेरि समय आउँछ। मेरो फोन आयो, एकछिन पर्नु।
ल ल, यो हाम्रो राजन सर दिउँसो म बिजी छु, बेलुका बोलौँ बोल्छु भन्नुभएको हो। के हो राजन सर, कुरो के हो? कि अहिले पनि बिजी हो? हेलो हेलो हेलो, ओ घुमन्तुजी। ल वक्ताको खडेरी पऱ्यो नि त। ल आरबी सर आउनुभयो।
सरले बोलाएर चाहिँ मान्दै थिएँ। एलेक्स सरले। भन्नु सर।
हजुर, अब नबोल्ने मान्छेलाई कति बोलाउने भनेर कि।
लेक बुढा। होइन होइन, भर्खर त्यहाँ मोबाइल यसो टाढै थियो,
अँ,
बटन खोल्नलाई चाहिँ।
ए, अनि के कस्तो देख्नुभयो त नि रिपोर्टहरू आए गुटुटुङ?
ए सर, खै के हो के हो, म त केही बुझ्दैन यार, भन्ने जस्तो कुरा केही छैन, मनमा लागेको केही छैन सर। दङ्ग छु म त, तिन छक परेको छु।
अँ।
अब बुल सुरु भएको हो कि बुल भ्याइन थालेको हो कि के हो, म त अचम्म परेछु।
भ्याइनको लागि त सुरु हुनुपर्ने होला नि। सुरु हुनको लागि पहिलाको बुलको जुन टप थियो त्यहाँबाट सुरु कसो त्यहाँबाट होइन र सुरु हुने।
खै अब अब सुरु नभएको भनौँ भने नि कैयौँ चिजहरू अब चार पाँच तिन चार गुणा भइसकेका छन् होइन।
ए, त्यस्तो कुरा गर्ने हो भने त 250 का स्टक 2600 पनि भए होइन।
त्यही त, अनि त्यस्ता पनि भइसकेका छन्।
अब तर पहिलाको बुल पहिलाको बुलको टुप्पोमा नपुगिकन त्यहाँबाट होला नि त सुरु हुने त।
अब इन्डेक्स हेरेर के गर्नु, कसैको चाहिँ 50% पनि बढेका छ सुन्नु न, कसैका 50% पनि बढेका छैनन्, कुनै चाहिँ तिन चार गुणा पनि भइसके होइन। अब इन्डेक्स हेरेर अर्थ रहेन, के हेर्नु होइन। अब नेपालको क्षमता अनुसार, नेपाल नेपालीको क्षमता अनुसार यति नै रहेछ कि जस्तो पनि लाग्छ। कतिकाहीँ कतिकाहीँ चाहिँ फेरि यसो ब्याजदर पनि घटिरहेका छन्, अझै प्रशस्त छ पैसो होइन, ब्याङ्कहरूमा थुप्रिएको छ। अब ब्याजमा
होइन, अहिले त झन् तपाईँको राजन सर, अहिले त के भइरहेछ भन्नु होला भने पैसा यता हामी विदेशतिरबाट पठाउने पनि पैसा टोटल्ली अब नेपालतिरै गइरहेछ क्या हिसाबले चाहिँ सबै।
होइन, पैसो त आउँछ।
पहिला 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 अब अलिकति यताउता खर्च हुन्थेन, आजभोलि खर्च हुन प्राय नेपालतिरै गइरह भनेपछि मतलब रेमिटेन्स पनि टोटल्ली नेपालमै छ अहिले। अनि पैसाको आम्दानी त नेपालमा त अहिले कति छ कति छ क्या, त्यो पैसा युज कहाँ हुन्छ खै भने।
अब त्यो भएर चाहिँ यसो सोच्दैछु हुने के हो। म त अलमल्ल छु सर।
मैले त अलमल्ल नपरौँ भन्छु है, अहिले चाहिँ अलमल्ल नपरौँ। हुन त राजन सर मभन्दा धेरै जान्ने बुझ्ने सर हो होइन। अनि उहाँहरूसँग हामीले शिक्षा लिन्छौँ बेला बेलामा होइन। अनि कस्तो भने म चाहिँ यो बेला चाहिँ अलमल नपरौँ, अलमल पर्ने बेला सिद्धियो। अब बिस्तारै हल्का फुल्का आफू जोड्दै गरौँ जति सकिन्छ, 1-2 हजार किता, 1-200 किता होइन। छ भने ठिकै छ, पहिला छ भने अब जोड्नै परेन, आनन्दै भयो। छैन भने चाहिँ अलिअलि जोड्दै गरौँ, त्यो चाहिँ भन्छु म चाहिँ। नेपालको राजनीति चाहिँ जै कहिले अस्थिर भएर चाहिँ अलिकति समस्या चाहिँ छ है। फेरि एउटा चाहिँ यो चाहिँ बुझ्नुपर्छ, नेपालको राजनीति लास्टै अस्थिर। दुई तिहाईको सरकार छ यार, काङ्ग्रेस र नेपाल के अरे एमाले, त्यो नेपालका दुईटा एकदम शक्तिशाली, तै पनि खै त प्रधानमन्त्रीको केही पनि उ छैन त, अचम्म यार। यस्तो नि हुन्छ यार संसार। बरु अस्ति दुई तिनवटा पार्टी मिलाएर गर्ने प्रधानमन्त्रीले बरु चहल पहल गरेका थिए, यी दुईटा ठुला ठुला दल मिलेर गरे प्रधानमन्त्री चहल पहलै छैन त, केही पनि छैन त, के हो पारो, किन भयो यस्तो? होइन कि नेपालमा राज संस्थै आउनु खोजिरहेको हो क्या, यसैलाई त तालमेल मिलाउँदै हो क्या सबै मिलेर? म त त्यता पो सोध्न थालेँ हौ आजभोलि त।
हाम्रो सन्दीप सर, सन्दीप चौधरी सरले आगामी हप्ता भनेको चाहिँ लास्ट बाई कल हो, त्यसपछि मार्केट उठ्छ भन्ने खालको चाहिँ भिडियो हाल्नु भएको छ। एकचोटि हेर्नु होला, मैले माथि लिङ्क पिन गरिदिएँ। अब चाहिँ मार्केट
हस् हस्, उहाँको प्राय हामी हेरि नै हाल्छौँ। आज के बार हो? आज शुक्रबार, शनिबार भोलि हेरिन्छ फुर्सदमा बसेर, प्राय सधैँ हेरिरहेका हुन्छौँ।
हो, प्रायः
उहाँको कुरा लगभग प्राय मिल्छ पनि फेरि होइन।
हो, र हामीले देखाए बजार पनि त्यही हो।
उहाँको कुराहरू उहाँको कुरा पनि प्राय मिल्छ, मैले त्यो मानेकै छु अहिलेदेखि होइन, 3-4 वर्षदेखि नै हेरिरहेको छु मैले उहाँको भिडियोहरू। उहाँको कुनै कुनै बेला चाहिँ अलि हल्का इफेक्ट परेको छ, नभए भने प्राय मिल्यो, धेरैचोटि मिल्यो। जे 70% चाहिँ उहाँको एकुरेसी छ है, त्यो चाहिँ मान्छु।
होइन, यो पछिल्लो एक वर्षमा हेर्ने हो भने लगभग लगभग 90% मिलेको छ उहाँले।
कसको मिलर सरहरू, कसको मिलर सरहरू सुन्न मन लाग्यो फेरि एकचोटि भन्नु त।
होइन, त्यो मैले त 2-3 वर्षदेखि फलो गरेको छु उहाँलाई, 2-3 वर्षमा 70% चाहिँ उहाँको एकुरेसी मिले है भनेको चाहिँ कुराहरू।
हजुर।